It's a known fact that we will have to pay certain revenue, चाहे त्यो ब्रोडकास्टको प्रोडक्सन हुन्छ, कमेन्टेटर्स हुन्छ, सबै कुरा हुन्छ। हामीलाई सबभन्दा ठुलो एउटा च्यालेन्ज अहिले के छ भन्दाखेरि we want to show Nepal cricket in front the world. तर लोकली देखाउँदाखेरि I'm sure locally पनि हामी चाँडै नै अनाउन्समेन्ट गर्नेछौँ कि if it goes to OTT, local digitally नेपालको कुन प्लेटफर्ममा कसरी देखाउने भन्ने कुराको पनि हामी अहिले डिस्कसन्समै छ, त्यसको पनि अनाउन्समेन्ट चाँडै गर्नेछौँ। बट अहिलेको लागि इन्टरनेसनल ग्लोबल स्टेजमा हाम्रो घरेलु खेलाडीहरू हाम्रो आँगनमै आएर संसारभरिका some of the best cricketers, we want to invite them to Nepal and we want to show what Nepal cricket is capable of. Imagine एउटा स्टार स्पोर्ट्समा नेपालको एउटा डोमेस्टिक प्लेयरले if he goes on to भनौँ न hit 6 sixes or takes a hat-trick, त्यसपछि त्यो खेलाडीको लागि पनि नभइकन सम्पूर्ण देशको लागि पनि संसार अगाडि चाहिँ अब चाहिँ नेपाल चाहिँ एउटा बलियो क्रिकेटिङ राष्ट्र भएर अगाडि बढ्दैछ है भन्ने कुराको पनि हामीले एउटा मेसेज दिन चाहन्छौँ। यसमा नेपाल क्रिकेट सङ्घलाई, नेपाल क्रिकेट सङ्घले गठन गरेको एनपिएल गभर्निङ काउन्सिललाई म धन्यवाद भन्न चाहन्छु। र मोस्ट इम्पोर्टेन्ट कुरा अर्को यो पनि हो कि स्टार स्पोर्ट्समा हामीले why we chose Star Sports भन्दा चाहिँ because without Star Sports you don't get some of the best cricketers to come and play in this country. Star स्पोर्ट्समा म्याचेसहरू या इन्टरनेसनल च्यानलमा नदेखाइकन संसारका ठुलोभन्दा ठुला खेलाडीहरू हामी नेपालमा ल्याएर खेलाउन सक्थेनौँ। अहिलेको लागि सर्टेन रिस्ट्रिक्सन्स थियो, त्यो रिस्ट्रिक्सनको बावजुद पनि there are some of the best cricketers that have come and next year I think there is going to be huge competition. हाम्रो ओनर्सहरू अगाडि नै हुनुहुन्छ, उहाँहरूले जुन लगानी गर्नुभएको छ, आज एउटा स्पोन्सरले गरेको लगानी, ओनर्सहरूको लगानीलाई चाहिँ हामीले एउटा प्रतियोगिताको प्रायोजन मात्र नसोचिकन चाहिँ यो नेपाली क्रिकेटप्रतिको लगानी भनेर सोच्नु पर्यो। त्यो सोचका साथ हामी अगाडि बढिरहेका छौँ। त्यसैले we are very very grateful and पारदर्शिताको कुरा गर्ने हो भने everything is out there in the open, हामीलाई लुकाउनु पर्ने केही पनि छैन।
यसमा एउटा थपे, जस्तो हामीले अलिकति भनौँ न फर्स्ट एडिसनमा चाहिँ ब्रोडकास्टरलाई खर्च पनि गर्छ भन्नुभयो, त्यसै गरी अब टिमहरूले पनि आरओआईमा चाहिँ ब्रोडकास्टिङ राइट पनि सायद हेर्नु होला। तपाईँहरूको लङ टर्म प्लानमा गएर चाहिँ भनौँ फर्स्ट इयर चाहिँ नआए पनि इन्भेस्टमेन्ट गर्ने भन्यो कि फर्स्ट एडिसनमा पनि टिमहरूले चाहिँ ब्रोडकास्टिङ राइटबाट केही पैसा पाउनुहुन्छ?
टिम्सहरूले नेपाल क्रिकेट सङ्घले आयोजना गरेको यो भन्नुहोस् दाबदार नेपाल प्रिमियर लिगबाट जति रेभेन्यू हुन्छ त्यो टोटल रेभेन्यूको 50% उहाँहरूले पाउनुहुन्छ। So it includes all forms of rights. र ब्रोडकास्ट राइट्सको विषयमा पनि कस्तो हुन्छ भने हामीले अलिकति बुझ्नुपर्ने कुरा छ कि नेपालमा हामीले अझ पनि बुझेको छैनौँ कि ब्रोडकास्ट राइट्स लिँदाखेरिको इन्टरनेसनल च्यानल्सहरूले गर्दाखेरिको त्यो पेमेन्ट स्ट्रक्चरहरू के कस्तो हुन्छ भन्ने कुरामा। त्यसैले यसलाई पनि हामीले एउटा institutionally we want to make sure that अहिलेलाई हामीलाई नेपाल प्रिमियर लिगलाई चाहिँ एउटा ब्रान्डको रूपमा इस्टाब्लिस गर्नु छ। यस्तो ब्रान्ड जहाँ संसारभरिको सबैभन्दा भनौँ न फेमस क्रिकेटर्सहरू आएर खेलुन्। अब अहिले मैले यही प्लेटफर्मबाट भन्नुपर्दाखेरि when we open the team bidding process पनि there were couple of IPL teams and अस्ट्रेलियादेखि लिएर इङ्ल्यान्डको भनौँ न the 100 खेल्ने टिम्सहरूले पनि इच्छा देखाउनु भएको छ। So who knows, next year there will be international franchises and I feel there will be international franchises next year who are going to become part of हाम्रो ओनर्स ग्रुप, जसले नेपाली क्रिकेटलाई अगेन अर्को डाइमेन्सनमा लान ठुलो सहयोग गर्नुहुनेछ। For us right now the biggest achievement I can say, म अचिभमेन्ट किन भन्दैछु भन्दाखेरि स्टार स्पोर्ट्समा खालि पैसा मात्रै तिरेर म्याच देखाउँछु भन्दैन भने त्यो पोसिबल छैन। त्यसैले अहिलेको लागि नेपाली क्रिकेटले गरेको उपलब्धिहरू, नेपाली खेलाडीहरूले, प्रशिक्षकहरूले र नेपाली क्रिकेटमा जति पनि आबद्ध हुनुहुन्छ सबैले गरेको लगानी स्वरूप आज हामीले हाम्रै डोमेस्टिक टुर्नामेन्टलाई इन्टरनेसनल प्लेटफर्ममा पोर्ट्रे गर्ने एउटा मौका मिलेको छ र we hope to keep growing from here one step at a time.
नमस्ते, म विनोद पाण्डे कान्तिपुरबाट। मेरो क्वेसन चाहिँ सिद्धार्थ ब्याङ्कको सिइओ सरलाई छ। यो नेपाली खेलकुदमा कता कता सिद्धार्थ ब्याङ्क हराइरहेको जस्तो लाग्थ्यो, यो मेगा इभेन्ट नै कुरेर बस्नु भएको थियो।
धन्यवाद पत्रकार साथी। वास्तवमा सिद्धार्थ ब्याङ्कले खेलकुदमा कुनै योभन्दा अगाडि पनि सहयोग नगरेको थियो भने सायद यो अवसर भन्नुपर्छ। अब नेपालमा एउटा मोस्ट पपुलर गेमको रूपमा क्रिकेट आइरहेको, अघि मैले आफ्नो कुरामा पनि राखेको थिएँ। साउथ एसियामा क्रिकेटको पपुलारिटी असाध्यै छ र त्यसको बिचमा पनि हामी यस्तो भूगोलमा छौँ जहाँ चाहिँ बङ्गलादेश, पाकिस्तान, इन्डिया, श्रीलङ्का जस्ता कन्ट्रीहरूलाई हाम्रो भेन्यूमा लिएर आएर प्ले गराउन सक्यौँ भने हामीले not only we are promoting the cricket but हामीले चाहिँ इकोनोमीलाई पनि एउटा राम्रो सपोर्ट हुनसक्छ। यस कन्टेस्टलाई नै लिएर हामीले चाहिँ अहिले क्यानले लिएको जुन इनिसिएटिभ छ एनपिएलको प्रोग्राम, यसलाई एउटा पिरियडसम्म चाहिँ यसलाई कन्टिन्युटी दिनुपर्छ र भोलिका दिनहरूमा यसलाई विकास गर्नुपर्छ भन्ने जुन जमर्को पारसजी र पारसजीको टिमबाट चाहिँ आइरहेको छ, त्यसलाई एउटा निरन्तरता दिनको लागि र एउटा निश्चित त्यो विकासको एउटा चरणसम्म चाहिँ सिद्धार्थ ब्याङ्कसँगै जानुपर्छ भन्ने आधारमा हामीले यो लिगलाई 5 वर्ष सपोर्ट गरेका हौँ। अहिले हाम्रो चेयरम्यान साहबले भनिसक्नु भएको छ, हामी मात्र यो 5 हाम्रो रिलेसनसिप परिवार अर्थात् हामीले यो सम्बन्धलाई अझ अगाडि पनि बढाउन चाहन्छौँ र नेपालमा क्रिकेट, यो क्रिकेटको एनपिएलको माध्यमबाट अन्तर्राष्ट्रिय स्तरमा ख्यातिप्राप्त खेलाडीहरूलाई स्वदेशमा निमन्त्रणा गर्ने हाम्रा अनरहरूबाट चाहिँ यो सुरुवात भइसकेको छ र उहाँहरूलाई र हाम्रा अब राष्ट्रिय खेलाडीहरू, उदयमान खेलाडीहरूको बिचमा त्यो कौशलता, त्यो सिपको आदान प्रदान गर्ने र त्यसको माध्यमबाट नेपाललाई एउटा चाहिँ क्रिकेटको एउटा विकसित देशको रूपमा स्थापित गर्ने जुन जमर्को क्यानको छ, त्यसमा हामीले हातेमालो गरेका छौँ र भोलिका दिनहरूमा पनि क्रिकेट जस्तै अन्य खेलहरूमा पनि सिद्धार्थ ब्याङ्कको प्रयास साझेदारी रहने म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। धन्यवाद।
हेलो, नमस्ते, म अनन्त वाग्ले नेप्लेज.कमबाट। माइक हातमा परिहाल्यो, त्यही भएर मैले क्वेसन सोधिहालेँ। यो त आउट अफ कन्टेक्स्ट हो र समस्त टिम अनरको बिहाफमा म क्यानका सचिवज्यूसँग एउटा क्वेसन गर्न चाहन्छु। आज म यो एउटा राष्ट्रिय खेलकुद परिषदमा चाहिँ एनपिएलको हेल्प डेस्क एउटा राखिएको छ। आज म त्यहाँ रिपोर्टिङ गर्न भनेर घुम्न गएको थिएँ। त्यहाँ चाहिँ यस्तो सुनसान देखेँ मैले सबै, अनि के भइरहेको छ भनेर कुराकानी गरेँ र कुराकानी गर्दा चाहिँ खास केही पनि भएको छैन, यहाँ त्यो हामी बिजी छैनौँ, फुर्सद नै छौँ भन्ने जस्तो कुरा आयो। अनि त्यहाँ मैले दुई चारवटा क्वेरी राखेँ। क्वेरी चाहिँ के थियो भने खेलाडीहरूको जुन सहजीकरण, टिमलाई सहजीकरणका लागि जुन एउटा कन्ट्र्याक्ट हुन्छ नि यहाँबाट श्रम स्वीकृति, I forgot the word, श्रम स्वीकृतिका लागि त्यहाँले त्यो हेल्प डेस्कले चाहिँ सहजीकरण गर्ने भन्ने कुरा भएको थियो। अहिलेसम्म चाहिँ त्यहाँ एकजना पनि आएको छैन भन्ने कुरा भएको थियो। अब यो सिधै टिमहरूले चाहिँ परराष्ट्र मन्त्रालयमै गरिरहेको छ कि त्यहाँ टाइम कुरिरहेको हो, किनभने हामी running out of the time होइन, अब एकदम कम समय बाँकी छ, के भइरहेको छ यो, यसको बारेमा क्लियर गरिदिनुहोस् न प्लिज।
नेपाल क्रिकेट सङ्घले राष्ट्रिय खेलकुद परिषदसँग समन्वय गरेर नै भनौँ न अब डकुमेन्टेसनको प्रोसेसहरू हुन्छ। अब हामी यत्रो ठुलो प्रतियोगिता आयोजना गरिराख्दाखेरि I'm not sure कि we are trying to bypass the law होइन, किन भन्दाखेरि त्यो सबै प्रक्रियाहरू पुरा गरिराखेको खण्डमा अब हेल्प डेस्कमा अब को हुनुहुन्थ्यो थाहा भएन होइन हामीलाई, तर राष्ट्रिय खेलकुद परिषदसँग नेपाल प्रिमियर लिग आयोजना गर्छु भनेर नेपाल क्रिकेट सङ्घ लागेदेखि नै आजको दिनसम्म उहाँहरूको सपोर्ट र सहयोग बिना यो पोसिबल पनि छैन, किनकि कुनै पनि खेलकुद प्रतियोगिता आयोजना गर्नका लागि सबभन्दा पहिलो स्वीकृति राष्ट्रिय नेपाल क्रिकेट सङ्घ होस् या कुनै पनि सङ्घ होस् राष्ट्रिय खेलकुद परिषदबाट लिनुपर्छ। त्यसैले सबै डकुमेन्टेसनको प्रोसेस कम्प्लिट गरिसकेका छौँ, ओनर्सहरूलाई हामीले ब्रिफ गरिसकेका छौँ।